अस्ट्रेलियामा 33,900, जापानमा 21,600, क्यानाडामा 21,500, युकेमा 10,000 र युएसएमा 3,970। नेपालमा फिस्कल इयर 2079-80मा टोटल 1,14,000 विद्यार्थीले एनओसी, नो अब्जेक्सन सर्टिफिकेट लिएर विदेश गए। यी पाँच देश लगायत टोटल 73 कन्ट्रिजमा नेपाली विद्यार्थी पढ्न गए। सेन्ट्रल ब्याङ्कको अनुसार लास्ट फिस्कल इयरमा नेपालीले 144.46 बिलियन विदेश भ्रमणमा खर्च गरे, जसमा 100.42 बिलियन एजुकेसनको लागि थियो। यति धेरै खर्च गर्दा पनि विदेश गएको म्याक्सिमम स्टुडेन्ट्स खुसी हुँदैनन्।
म विदेश आएको चाहिँ 3 महिना भयो। अहिलेसम्म कुनै पनि जब पाएको छैन। 3 महिनासम्म पनि जब नपाउँदा चाहिँ I just wanna go back to my home country.
अझ कति देशले त सुरुमा लेबर सर्टेजको प्रब्लम सल्भ गर्न भिजा एक्सेप्टेन्स रेट ह्वात्तै बढाउने अनि स्टुडेन्टको सङ्ख्या धेरै भएपछि अल्पत्र पारिदिने गरेका छन्। धेरै स्टुडेन्टको जीवनमा पोजिटिभ चेन्ज पनि आएको छ।
म फिनल्यान्ड आएको। म चाहिँ नर्स हो खासमा। अनि मेरो काम पनि राम्रो छ, सबै ठिक छ। I'm so happy now.
यी दुई विद्यार्थीको फरक फरक कहानी छ। यीमध्ये सही को हो र गलत को हो वा दुवैजना सही हो? आउनुहोस्, आजको भिडियोमा what is the reality of Nepali students going abroad भनेर बुझौँ। सुरुमा पहिले नेपालको अवस्थालाई बुझौँ। लास्ट फिस्कल इयरमा 1,14,000 विद्यार्थी विदेश गए। यो नम्बरमा इन्डियन एकाडेमिक इन्स्टिट्युसनमा जाने 14,000 विद्यार्थीहरू छैनन्। इन्डिया पढ्नको लागि एनओसी चाहिँदैन। अब यसको अर्थ 1 लाखभन्दा धेरै विद्यार्थी यो वर्ष पनि विदेश उड्ने लाइनमा छन्। नेपालको कलेज र युनिभर्सिटीमा स्टुडेन्टको सङ्ख्या घट्दो छ। यहाँ टोटल 16वटा युनिभर्सिटी छन्। नेपालकै बेस्ट मानिने काठमाडौँ युनिभर्सिटीमा लास्ट इयर 30% स्टुडेन्टको सिट खाली रह्यो। पुरानो र ठुलो मानिने त्रिभुवन युनिभर्सिटीमा नेपालको टोटल युनिभर्सिटी स्टुडेन्टको 74% स्टुडेन्ट अध्ययन गर्छन्। तर यही युनिभर्सिटीमा पछिल्लो 2 वर्षको कम्पेरिजन गर्ने हो भने 10,000 विद्यार्थी घटेको पाइयो। पहिले कामदारहरू काम गर्न विदेश जान्थे र एउटा सर्टेन पोइन्टमा घर फर्केर आउँथेन। अब धेरै विद्यार्थीहरू उडिरहेका छन्। डर यो कुराको छ कि बाहिर गएर एजुकेसनल डिग्री सकाएपछि उनीहरू उतै सेटल हुन चाहन्छन्। एजुकेसनको क्वालिटी मात्र नभएर फ्रिडम र लग्जरी पाइने सोच उनीहरूको छ। विदेश नै किन भनेर सोध्यो भने उनीहरूको उत्तर एउटै हुन्छ, नेपालमा अवसर छैन र राजनीति लाजनीतिमा परिणत भयो। नेपाली समाजले राजनीतिलाई विश्वास गर्नै छोडे भन्दा पनि हुन्छ। स्वयं प्यारेन्ट्सहरूले नै चाहन्छन् कि आफ्ना छोराछोरी राम्रो ठाउँमा गएर पढुन् र भविष्य बनाउन्। सरकारले विदेश जाने विद्यार्थीलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्न दुईटा काम गर्यो। नम्बर 1, नेपालबाट विदेशको कुनै कलेज र युनिभर्सिटीमा पैसा पठाउँदा 3% ट्याक्स तिर्नुपर्ने बनाइयो। एकबाट दुई अनि दुईबाट 3% ट्याक्स भएपछि खर्च धेरै हुने डरले विद्यार्थी विदेश जाँदैनन् भन्ने हाम्रो सरकारको सोच रहेछ। नम्बर 2, डिप्लोमा र ल्याङ्ग्वेज कोर्स पढ्नको लागि एनओसी नदिने भनेर भनियो। थुप्रै एजेन्ट, इन्स्टिट्युसन र विद्यार्थीको दबावका कारण यो डिसिजन पारित हुन पनि सकेन। यी त भए त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट प्लेन चढ्नु अगाडिका कथा। प्लेन चढेर विदेशी भूमिमा टेकिसकेपछि भने कथा फरक हुन्छ। विदेश गइसकेपछि नेपालीले फेस गर्ने च्यालेन्जहरू हुन् ल्याङ्ग्वेजको समस्या, कल्चरल सक, होम सिकनेस, पैसाको प्रब्लम अनि एकाडेमिक प्रेसर। कलिला साना स्टुडेन्टहरू, जसले नेपालमा हुँदा खानासम्म बनाउनु परेन, एउटा ठुलो सपना बोकेर विदेश हिँड्छन्। विदेश पुगेपछि एकातिर कोठा भाडा, खानाको समस्या, कामको समस्या अनि अर्कोतिर नेपालबाट खर्च भएको करिब 25 लाख रुपियाँको ऋणको बोझ। परिवार, छिमेकी, साथीभाइले सोध्ने पहिलो प्रश्न नै काम पाइस् कि नाइ भन्ने हुन्छ। केही समय अगाडि पढ्नको लागि क्यानाडा पुगेका भैरहवाका साहिल श्रेष्ठलाई एनआरएनए क्यानाडाको सहयोगमा नेपाल फिर्ता पठाइयो। क्यानाडामा विकली 40 आवर काम गर्न पाउने नियम छ। सोचे जस्तो काम नपाएपछि र थुप्रै प्रेसरमा परेपछि साहिल डिप्रेसनमा पर्दै गएका रहेछन्। कन्ट्रीहरू जस्तै अस्ट्रेलिया, क्यानाडा, जापान, युकेहरूले आफ्नो देशको टेम्पोररी लेबर सर्टेजको प्रब्लम हटाउनको लागि भिजा एक्सेप्टेन्स रेट ह्वात्तै बढाएका छन्। स्टुडेन्टको फीबाट बोनस इन्कम कमाउने अनि उनीहरूलाई लो वेज रेटमा काम गराउने गर्छन्। जब लेबर सर्टेजको प्रब्लम सल्भ हुन्छ, विद्यार्थीहरूलाई बस्ने ठाउँ र गर्ने कामको सर्टेज हुन थाल्छ। अस्ट्रेलिया, क्यानाडा लगायतका टप डेस्टिनेसन कन्ट्रीले नेपालीहरूलाई युज गरिरहेका छन्। भिजा दिने बेलामा नै हामीहरूलाई लो वेज वर्कर भनेर क्याटेगराइज गरिएको हुन्छ। अब यो कुरालाई बुझौँ। अस्ट्रेलियन युनिभर्सिटीको ऱ्याङ्किङ विगत 2 दशकमा हेर्ने हो भने माथि पुगेका छन्। किन? किनकि इन्टरनेसनल स्टुडेन्टले त्यहाँको रिसर्च बेस्ड युनिभर्सिटीमा आफ्नो पैसा र इन्टेलिजेन्स इन्भेस्ट गरिरहेका हुन्छन्। तर त्यो फिल्डमा नेपाली स्टुडेन्ट भने हुँदैनन्।
हामीले चुज गर्ने बेलामा लो फी रेट भएको युनिभर्सिटी चुज गर्छौँ। त्यो देशको सरकारलाई के फाइदा भयो भने युनिभर्सिटीबाट मार्केटमा लो वेज रेट वर्कर सप्लाई भइरहेका छन्। हामी नेपालीहरू जब विदेशी कल्चरमा एडजस्ट हुन खोज्छौँ, नेपालको जस्तो कल्चर त्यहाँ पाइँदैन। नेपालमा जसरी बोलिन्थ्यो, बसिन्थ्यो, विदेशमा त्यो हुँदैन। अझ कतिलाई त नेपालीले नै सहयोग नगरेर धोका दिएर दुःख पाउने गर्छन्। जुन तरिकाले नेपालमा असाइनमेन्ट गरिन्थ्यो, बाहिर गएपछि पुरै फरक पाइन्छ। धेरैलाई पावर पोइन्ट, वर्ड, एक्सेल राम्रोसँग प्रयोग गर्न नआएकै कारण दुःख पाउने गर्छन्। नयाँ देश, नयाँ सिस्टम, नयाँ तरिका अनि नयाँ मान्छेको अगाडि हामी दङ्ग पर्छौँ। मोटिभेसन लेटर लेख्ने, कलेजलाई मेल लेख्ने, रुम अप्लाई गर्ने जस्ता साना काम कन्सल्टेन्सीकै थ्रुबाट गर्नेलाई र कन्सल्टेन्सीले फलानु स्टुडेन्टले काम पायो, त्यहाँ गाह्रो छैन भनेकै भरमा विदेश जाने विद्यार्थीले पछुताउनुपर्छ। यसको मतलब सबै स्टुडेन्टलाई गाह्रो हुन्छ भन्ने नि होइन। जो स्टुडेन्टले सोसल मिडियाको हार्स रियालिटीलाई फलो नगरेर रिसर्च गरेको छ, बेसिक ट्रेनिङ लिएको छ र जोसँग एउटा प्रोपर प्लानिङ छ, त्यो व्यक्तिको लागि भने गाह्रो हुँदैन। जस्तो कि तपाईँ युरोपको कन्ट्रीमा जाँदै हुनुहुन्छ भने मेन प्रब्लम भनेको ल्याङ्ग्वेज ब्यारियर हो। बेसिक ल्याङ्ग्वेज हामी नेपालमै हुँदा सिकेर जान सक्छौँ। एउटा स्टुडेन्टले बिएससी नर्सिङ सकाउन करिब 10 लाख नेपाली रुपियाँ नेपालमै खर्च गर्नुपर्छ। उसले जब गर्न थालेपछि सुरुमा पाउने भनेको करिब 15,000 रुपियाँ पर मन्थ। यदि त्यो स्टुडेन्ट युएसए गएर नर्सिङ रिलेटेड जब गर्न थाल्यो भने on an average $38 per hour कमाउन सक्छ। नेपालको कन्जस्टेड र अव्यवस्थित हस्पिटलमा काम गर्नु र युएसएको वेल म्यानेज हस्पिटलमा काम गर्नुमा फरक हुन्छ। आफ्नो प्रोफेसनल ग्रोथको लागि नर्सहरू अब विदेश नै जान चाहन्छन्। बिजनेस फिल्डमा मास्टर्स गरेको एउटा नेपाली स्टुडेन्टले आफ्नो स्किल र नलेज मार्केटमा बेच्न सक्दैन अनि एट लास्ट ऊ डिप्रेसनमा जान्छ। एउटा स्टुडेन्टलाई नेपाल छोडेर विदेश जानको लागि धकेल्ने पुस फ्याक्टरहरू धेरै नै हुन्छन्, जस्तै साथीको प्रेसर, फ्यामिलीको लिभिङ स्ट्यान्डर्ड घट्दै जानु र बढ्दै गरेको करप्सन अनि अस्थिर राजनीति। जनआन्दोलनपछि एउटा आशा थियो कि नेपालको अवस्था फेरिन्छ, तर त्यसपछि जति पनि नेता आए, उनीहरूले ट्राई गरे, टेस्ट पनि भयो, तर सबै फेल हुन पुगे। करिब 65% नेपालको जनसङ्ख्या 15देखि 64 वर्ष उमेरको समूहमा पर्छन्। यो एकदमै फाइदाको कुरा हो। अब डाटालाई हेर्ने भने हामीसँग यो समूहलाई जोगाउन र सदुपयोग गर्नको लागि 10देखि 15 वर्ष मात्र बाँकी छ। यही रफ्तारमा युवाहरू रित्तिने हो भने अबको 20 वर्षमा नेपालमा स्टुडेन्ट्सलाई बाहिर पठाउने कन्सल्टेन्सी भन्दा पनि वृद्धहरूलाई राख्ने वृद्धाश्रम धेरै हुनेछन्। विदेश गइसकेपछि एउटा स्टुडेन्टले आफ्नो पर्सनल ग्रोथदेखि लिएर विभिन्न समूह र कल्चरमा आफूलाई एक्सपोज गर्न सिक्छ। दुःख गर्दा गर्दै उसको आफ्नो सेल्फ इम्प्रुभमेन्ट भइरहेको हुन्छ। उसले ग्लोबल करियर बनाउने एउटा मौका पाउँछ। प्रश्न आउँछ, अवसरको खोजीमा विदेश गइरहेका नेपाली विद्यार्थीलाई डिग्री सकाएपछि नेपाल फर्काउन कस्तो उपाय लगाउनु पर्ला? हार्वर्ड युनिभर्सिटीबाट स्नातकोत्तर सकाएर फर्किएकी श्रृङ्खला खतिवडाले भनेकी थिइन्, "ग्लोबल एरिनामा मैले केही गर्नु छ भने नेपाललाई नै लन्च प्याड बनाउँदा भ्यालुएबल र सुनौलो अवसर मिल्छ।" श्रृङ्खलाको जस्तो पैसा र पावर एउटा सामान्य नेपालीसँग हुँदैन। उसलाई नेपाल फर्काउन च्यालेन्ज नभए पनि फर्किसकेपछि नेपालमै कसरी राखिराख्ने भन्ने चाहिँ च्यालेन्जिङ हुन्छ। 20 वर्षसम्म विदेश बसेर नेपाल फर्किएका स्वर्णिम वाग्लेका अनुसार यी समस्याको समाधान गर्न ग्लोबल सिटिजन कन्सेप्ट ल्याउनु पर्ने बताउँछन्। यो भनेको जो नेपाली विदेशमा बस्दै आएका छन्, उनीहरूलाई नेपालमा इन्भेस्ट गर्ने वातावरण सजिलो बनाउनुपर्छ। नेपाल छोडे पनि नेपाली नै हो भन्ने विचार उनीहरूमा आउँछ। नेपालको हरेक 5 इयर प्लानमा यो पोलिसीलाई इम्प्लिमेन्ट गर्छौँ भनेर उल्लेख गरिएको हुन्छ, तर कहिले पनि इम्प्लिमेन्ट हुँदैन। ब्रेन ड्रेन अर्थात् नेपालको स्किल र नलेज भएका युवाहरू विदेशिनुको मुख्य समस्या भनेको नेपालको करप्सन र विद्यालय र युनिभर्सिटीको अवस्था हो। नेपालको सबैभन्दा धेरै स्टुडेन्ट इनरोल भएको त्रिभुवन युनिभर्सिटीमा महिनौ अगाडिदेखि भाइस चान्सलर भाइस चान्सलरले युनिभर्सिटी चलाउन मुख्य निर्णयहरू लिने गर्छन्, तर त्यो निर्णय लिने व्यक्ति पनि राजनीतिक भागभन्डा नमिलेर
थिएनन्। सिलेक्ट नभएका रे।
अब स्टुडेन्टले कुन पार्टीले को व्यक्तिलाई छनौट गर्छ भनेर कुरेर बस्ने कि करियर बनाउनतिर लाग्ने? धेरैलाई थाहा नहोला, काठमाडौँ युनिभर्सिटीमा पछिल्लो 30 वर्षमा 5039 स्टुडेन्टले 55वटा देशबाट पढेर ग्रेजुएट भए। हामी कहाँ कम्पिटेटिभ एजुकेसन बनाउन सक्ने क्षमता छ, तर सबै ठाउँबाट इफोर्ट भने देखिँदैन।
नेपालबाट युवाहरू विदेश गएपछि बेरोजगारीको समस्या हट्छ अनि रोजगारी सिर्जना गर्न केही इफोर्ट लगाउनै पर्दैन। कतै सरकारको यो प्लान त होइन?